उसले भन्छ त ढाडे अरूको स्वास्नी लिएर आउँछ, ल्याइसक्यो, उसले ल्याइसक्यो, उसको छोरा भइसक्यो, उसको नाति भइसक्यो, त त्यत्तिकै फैलाउँदै बस्नुहुन्छ फेरि, त्यत्तिकै फैलाउँदै बस्नुहुन्छ फेरि।
अँ हजुर।
हो यिनीहरूलाई चाहिँ दिनु चाहियो, तर त हेर्नु यिनीहरूलाई दिनु पर्ने रहेछ क्या।
गर्लफ्रेन्डले खोजेको कुरा पाएन जस्तो छ क्या। हजुर
केटीको चाहिँ म भर मान्दैन क्या, मैले हाम्रै यताको भेटेको छु, अर्कैसँग पल्क्या पनि हुन्छन् क्या यिनीहरू।
हजुर।
तँभन्दा त राम्रो तेलो पायो भने तँलाई छोडिहाल्छ ल हेर, हो कि नै हो।
हो, त्यो त हो।
तपाईँको तेस्रो मान्छे नआउन्जेलसम्म ऊ राम्रै हुन्छ सम्बन्ध, तेस्रो आयो अब के न के खटपट भइहाल्छ, चाहे केटा हो केटी हो।
हजुर। अँ, त्यो त 100% हो नि।
काम गर्ने कालो मुखै खाने भालु।
अँ, गोड
मैले मिहिनेत गरेँ, त्यो मैले राम्री हुनमा यताउता मैले गरेँ, त्यो जाँठोले अहिले ठगेर त्यसको यत्र यत्र चाक हुँदा जस्तो लाग्यो।
गोड गोडमेल अनि गोडमेल चाहिँ तपाईँले गर्नुभएछ, अनि खाने बेलामा चाहिँ अर्कैले खाइदियो त फेरि। अनि गर्लफ्रेन्डहरूले त्यसो भएदेखि गर्लफ्रेन्डले खोजेको कुरा पाएन जस्तो छ क्या।
हो यिनीहरूलाई चाहिँ दिनु चाहियो, तर त हेर्नु यिनीहरूलाई दिनु पर्ने रहेछ क्या।
हजुर। अँ
फेरि यो केटीको चाहिँ म भर मान्दैन क्या, मैले हाम्रै यताको भेटेको छु, अर्कैसँग पल्क्या पनि हुन्छन् क्या यिनीहरू।
हजुर
किनकि घर बिग्रियो त बुझ्नु चाहिँ अर्कै।
हजुर हजुर
मेरो बाउ हुन्थ्यो क्या एउटा मेरो दाइ त, तँभन्दा त राम्रो तेलो पायो भने तँलाई छोडिहाल्छ ल हेर, हो कि नै हो।
हजुर। हो, त्यो त हो।
तपाईँको तेस्रो मान्छे नआउन्जेलसम्म ऊ राम्रै हुन्छ सम्बन्ध, तेस्रो आयो अब के न के खटपट भइहाल्छ, चाहे केटा हो केटी हो।
हजुर। अँ, त्यो त 100% हो नि। पैसा मेन भनेको पैसाले बिगार्छ क्या कुरा।
ओ होइन, अब कोहीलाई त अब कोही हातमा ल्याएको फाल्छ, कोही हातमा अझ त्यो केटीको त हेर्नु कति दिन चल्ने होला त, के भन्छ त्यो चिकी चिकी कति दिन गर्ने कि त्यसले इज्जत पाउँदैन।
हजुर।
बुढेसकालमा छोराछोरी चाहियो, धेरैको घरबार बिग्रा देखेको छु क्या मैले।
हो, त्यो भएर मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै हो क्या।
काम गर्ने कालो मुखै खाने भालु।
अँ, गोड
मैले मिहिनेत गरेँ, त्यो मैले राम्री हुनमा यताउता मैले गरेँ, त्यो जाँठोले अहिले ठगेर त्यसको यत्र यत्र चाक हुँदा जस्तो लाग्यो।
गोड गोडमेल अनि गोडमेल चाहिँ तपाईँले गर्नुभएछ, अनि खाने बेलामा चाहिँ अर्कैले खाइदियो त फेरि। अनि द्याट बिजोग भइगयो नि त नि।
भने त्यही भएर थाहा छैन क्या। यहाँ बस्या एक वर्ष भयो त, पहिला यहीँ म भक्तपुरै पढे हो ब्यासीमा,
हजुर हजुर। ब्यासीमा? ए हजुर।
आइसिएससी गरे हो त्यहाँबाट।
ए, त्यही त, त्यस्तो भयो भने चाहिँ फेरि तनाव भयो नि त। भनेपछि बिहे गर्ने बेलामा केटी टाप हान्दैछ त्यसो भने।
कहाँ भने त 25 वर्ष भइसक्यो, बाउले भन्छ त ढाडे अरूको स्वास्नी लिएर आउँछ, त त्यो मुखै गोड्छस् भन्छ।
अँ
अब उसले ल्याइसक्यो, उसले ल्याइसक्यो, उसको छोरा भइसक्यो, उसको नाति भइसक्यो, त त्यत्तिकै फैलाउँदै बस्नुहुन्छ फेरि।
हजुर।
फेरि यस्तो हुने रहेछ त, यो एक्लो छोरा भएर झन् तनाव क्या।
हो, तपाईँ एक्लो हो?
विदेश जहाँ पनि विदेश जाने पनि कतिखेर जा जा जस्तो पनि गर्ने, त्यहाँ करार गर्दै छोडेर आएको क्या पाँचौँमा।
हजुर हजुर हजुर।
अनि अब अस्ति अब हिजो इन्टरभ्यू बिग्रियो, अब भन्छन् कि अब तँलाई विदेशी रहर छ भने त अरू देश जा, यतै अरू देश जानलाई त भाषा चाहियो नि, फेरि
हो, भाषा त चाहियो,
गाह्रो छ क्या, गाह्रो।
गाह्रो छ नि।
म त कोही केटी पायो भने त्यसले आइल्स गर्यो गयो डिपेन्डेन्टमा पैसा चाहिँ म हालिदिन्छु क्या, सिधै त्यस्तो छिर्दिनँ कि।
हजुर। त्यस्तो पाउँछ त अनि त्यस्तो।
एउटा मैले पाएको थिएँ भने डेनमार्कको, मेरो फुपूको छोरा पनि छ डेनमार्कमा, त्यहाँकोमा लास्ट हुन्छ।
हजुर
तपाईँको डिपेन्डेन्टवालालाई होइन युरोप कन्ट्री र यो युके यिनीहरू जस्तो कन्ट्रीमा पैसा पनि लास्टै दिने कि सरकारले, किन पत्याउँछ कि यिनीहरू यो भाग्दैन भनेर।
हजुर। हो,
विदेशमा क्यार्ने रहेछ दाइ, जस्तो म सुरुमा गएँ।
त्यस्तो पाउँछ त नि। तपाईँको कन्सल्टेन्सीतिर पनि आइरहेको हुन्छ नि, जस्तै त्यो केटीले पैसा हाल्न सक्दैन नि त नि, अब उसँग पैसा हुँदैन, त्यो नभएपछि डिपेन्डेन्टमा भयो भने केटाले पैसा हालेपछि उसँग जाने पैसा पुग्छ नि त नि।
अस्ति एउटा कन्सल्टेन्सी मिस मन पऱ्यो भयो भने त मैले त भनिदिएँ, फेरि म भन्नमा चाहिँ कमाइन के दाइ छट्टु हो,
हो।
के भन्यो भने म त पाउँ गाली गर्थेँ कि सोचे अब यहाँ।
ए
अनि तपाईँलाई लान्छु तपाईँ गर्नु न आइल्स भने अब। अनि उसले भन्यो कि मेरो उमेर भएको छैन भन्यो। फेरि त्यो चाहिँ बोल्नमा म कम होइन कि जोसँग पनि बोलिदिने हो, भनिदिने हाने त्यहाँनिर हान्थेँ म त भागिदिने क्या होइन।
अँ ए
अब भन्ने चिज भनिहाल्ने हो, तर पठाउने पनि पठाइहाल्छु हो, तर हुँदैन कि त त्यस्तो गर्नै सक्दैन।
अँ हजुर।
यिनको अगाडि भुर्र गऱ्यो भने कसको हेर्छ है, नयाँ हो कि भनेको।
अँ, त्यही हो क्या। तपाईँको अब जस्तै डिपेन्डेन्टमा केही गरी जानुभयो भने त्यो भनेको चाहिँ सही ऊ हो क्या, अब सही चाहिँ हुनु पऱ्यो, पछि गएर फेरि खटपट हुनु भएन होइन।
कोही को चाहिँ यस्तो चाहिँ राम्रो भयो बिहे गर्ने। एउटा मेरो साथी अस्ट्रेलिया त्यसरी गएको थियो, अनि ऊ नेपाललाई उसले आफ्नो बुढो लग्यो बिहे गरेर, उसले अर्को केटी लग्यो।
हजुर हजुर हजुर। अँ त्यो त त्यही हो उहाँ। अब त्यो भयो भने चाहिँ कस्तो हुन्छ भन्दा ऋण पर्दैन क्या, अब ब्याज लागेन नि त त्यता जानलाई। अनि अब उता पनि नपुगिरहेको हुन्छ पैसा, आफूले पनि जान नपाइरहेको हुन्छ, केटीले पनि पैसा आदि हालिहाल्छ आफूले, अनि बाँकी नपुगिहाल्ने, अनि त्यसरी जान्छ क्या मान्छेहरू अहिले। हजुर हजुर।
लुगामाथि खोल्न नसक्ने।
ए
त्यसपछि बाउ त्यो केटीले सोच्यो यसले गर्न सक्दैन बाउ, सोचेर नि दिएन मा।
ए
यहाँबाट हो कि उताबाट हो त यस्तो?
होइन नि, तलबाट हो नि, राधे राधे त तलबाट हो
उताबाट हो। गाह्रो भयो, गाह्रो। अब केटी मिल्यो भने यसो सम्पर्क गर्नु पर्ला।
भनेपछि त। अँ भनेपछि त केटी त लाइनमै आएर छ नि पहिले त
होइन त, लाइन त मैले धेरै हानिसकेँ आज हो।
हो।
एउटा तर आन्टी चाहिँ पढ्छन् कि दाइ, आन्टी भाउजू पढ्छन् होइन।
ए आन्टीसँग चाहिँ अँ
केटीमा त त्यस्तो फेला पऱ्यो फेरि। जस्तो अब कोरोनाको चेक हुन्छ नि, त्यस्तो पनि एउटा मेसिन ल्याइदियो होइन दाइ, यसले यति गऱ्यो पर अनि यिन मुजीहरू कहाँ गर्थेन होइन।
हजुर
अब त्यस्तो विकासित देशले त के के गर्छ त्यो नि गर्थ्यो। अब त्यहाँ त पुरै ओपन छ नि,
हजुर हजुर
यहाँ दससँग ठगा आउँछ त अहिले सम्पत्तिवाला हेर्छ बिहे गर्छ, फेरि त्यो केटा पनि डेन्जरमा पर्छ नि।
हजुर।
धेरैको डिभोर्स त्यसरी पनि भएको छ क्या।
अँ त्यो भएर पनि हो।
भन्दैन नि त कि हामीले यति गरे हो भनेर। अब केटाले त्यही दुलो हेरी जाने त जाने, कोही त मस्किन्छ।
हो
अब अस्ति एकजना मेरो साइडमा बस्ने भर्खर बिहे भगाएको सियो आयो जापान पठायो।
हो।
अब दाइ फोन गर्दैन भनिदियो। मैले भने अहिले रोक्न, 2 वर्षपछि ऊ अर्कैसँग भाग्थेँ। त्यो त पहिला आफूले गएको राम्रो है।
हजुर हजुर।
अब भर्खर त्यहाँ आफूले 4 दिन दुलो खोल्यो अनि जापान 5 वर्ष बस्न सक्छ त्यो। 6 वर्षसम्म पिआरी पाउँदैन जापानमा स्टुडेन्टमा।
हो
अनि के त्योभन्दा वर्किङमा त्यसो कहीँ आसेपासेतिर आफूले गर्नु पऱ्यो।
हो त्यो त पऱ्यो आफूले।
गाह्रो छ कि दाइ, भने सोचेको जस्तो छैन क्या। त्यो त सँगै आफूले हुनु पऱ्यो वर्किङको लागि होइन।
ठाउँमा पुगिसकेपछि कहाँ गर्छ त पैसा तपाईँसँग लोथ भयो भने केटीहरूमा जो पनि लपक्कै हो फेरि,
त्यो कुरो अनि
छैन भने त भएको पनि टाप।
बरु पहिला आफूले जानु राम्रो हो के सँगै जानु राम्रो होइन।
हो
त्यो अगाडि पछाडि अब नेपाली केटाले त्यहाँ फोडिहाल्छ क्या, ताकिहाल्छ उनीहरूले, यो यसो रहेछ हो भन्छ, पायो भने फेरि भनिहाल्छ हो कि नै त।
हो। कतापट्टि हो तपाईँको?
अलि अगाडि
अलि अगाडि हो।
मान्छे मैले भने कहीँनिर केटीले दियो भने मैले कसरी गर्नु, मात्र उठ्दै उठ्दैन।
हजुर
फेरि त्योसँग एउटा अर्की छ, उसको 6 वर्षको छोरा 9 वर्षको छोरी।
हजुर
ल ऊ मातालाई खतरा छ हेर्नमा है।
हजुर।
अब उसले पनि पैसा छोडेर आएको, अब तिनीहरू विदेश जान लाग्छन्, युरोप कुन कन्ट्री हो, अब यो महिना उठ्छन्।
ए ए
त्यहाँनिर यस्तो गफ चल्छ नि त होइन तिनीहरूको। फेरि अब उसले त उसको त भइसक्यो, उसले के भन्छ कि सेना यहाँ परिचालन गरे अब के
हजुर।
अनि ए सफा गर्न लाग्यो हामी के गर्ने। अनि उसले भन्छ कि अब उसको घरबाट फोन गरेर आएको छैन, यो डिभोर्सको होला नि के न के, त्यो छोड्दै भन्न छोड्दै भन्न भन्छ, सिकाउँछ क्या, सुनिराख्छौँ क्या,
होइन ट्रेनिङ होला। हजुर। ए हजुर।
त्यस्तो हुन्छ क्या त यिनीहरू। अब विदेशमा गएर पनि त्यो कति दिन बचाएर खाने होइन दाइ, इज्जतै हुँदैन एउटा घर बिग्रेपछि।
अँ त्यो त्यही त हो नि।
अब केटीको बाउले पनि होइन दाइ सकभर होइन घर खा भन्ने हो।
हो
अब ल ज्वाइँ खराब छ भने होइन केही बोल्न पाउँछ, अब आफ्नै छोरी खराब छ त के बोल्ने?
त्यो त त्यही त हो नि, बोल्ने ठाउँै नभएपछि अनि।
अनि त्यही भएर त्यसको नि बोल्ने ठाउँ छैन नि। अब उसले भने यता लिएर टिका लगाएर लिएर आएर तपाईँ पनि त्यस्तो भन्न लाज लाग्दैन भने अनि फोन काटिदियो। त्यसपछि चाहिँ होइन त्यसको आउटिङ गोइङ मलाई थाहा छैन कति त्यसले स्क्रिनसट हाने छ, त्यसको बाउले फोनै उठाउँदैन।
ए
मान्छे अननोन नम्बर फोन गर्छ क्या त को हो भनेर।
हजुर
अब छोरीले दाउ हेरेर रहेछ क्या, जस्तो दाउ हेर्छन् नि तासमा।
हजुर हजुर
अब उता आयो भने पनि जाउँला है, नआयो भने यो जिन्दाबाद छँदैछ।
हजुर। अँ
अब छियो आयो भने नि अलिअलि पैसा माग्ला, काठमाडौँ पनि आइसक्यो, भाषा पनि पढिसक्यो, एक न एक भइहाल्ला।
हजुर।
किनकि उसले त ऊ ल यो मेरो बुढो उसको त्यो हाल छ है, मैले घर खानुपर्ने हो, मेरो फ्यामिली हो, उसलाई त बाल छैन नि त्यस्तो हो। त्यसको गयो त 8-9 लाख रुपियाँ गयो। अब एक वर्षमा गइहाल्छ कि त यो ठाउँमा भाडा यताउता।
अँ 9-10 लाख त चिलिम भइहाल्छ नि।
त्यो अर्कै लाग्छ कि यिनीहरूको यस्तो हेर्दाखेरि क्या आफूलाई।
9-10 लाख त त्यत्तिकै हिँडिहाल्छ।
अब त्यहाँनिर जो दुइटा आउँछन् हामीले पनि यसो घुर्छौँ क्या, म चाहिँ हामीलाई पनि खै दिन्छ कि क्या हो भनेर। अब त्यहाँ केटाहरू आइरहेको छन् होइन, तिनीहरू त युरोपको रोमानिया त होइन, यसबाट आउने देश हो, कहाँ हो, स्विडेन भने रे काम हो त्यहीँ।
हजुर हजुर।
अब
सर्बिया? सर्बिया।
सर्बिया।
ए
अब आएको छैन आएको छैन भन्छन् होइन, त्यहीँ जाने भाइ भन्थे।
ए
युरोपियन जो छ त्यसको त थोपडा छैन भने त्यो यति बाटी कि आएको 2 महिना भएको छैन, सबै हामीसँग झगडा गर्छ।
ए
अब त्यहाँ टोइलेट हामी गएको छौँ भने ओ चाँडो निस्क्यो बोल्ने तरिका ल हेर्नु।
हजुर
अब हामी अरू बाहिरको जस्तो हो र आफ्नो भाइलाई भाइ पनि त्यस्तो पठाउ गर्छ होइन, उसको पनि कल्चर छ।
हजुर
त्यो भन्छ कि दाइ नबोल्नु है प्लिज दाइ भन्छ।
हजुर
म त अस्ति यस्तो रिस उठायो भयो, त्यो भाउजू गएको रहेछ नुहाउन, के त आफ्नो घर आउनु पऱ्यो, बाहिर निस्क्यो यहाँ मलाई हात धुनुलाई ल हेर्नु त बाटामा भित्र बाटा होला, त्यो रुन लाग्यो बाहिरमा।
हजुर।
मैले त सिधै मैले गाली गरेँ अब यहाँ।
ए हजुर
मैले भने दिदी होइन अहिलेसम्म रेस्पेक्ट गरेको छु होइन, तपाईँको यहाँ घर होइन, तपाईँ एउटा कोठामा बस्नेवाला हो।
हजुर हजुर
त्यो दिन झगडा भयो। अर्को दिन मसँग चाहिँ हो घरबेटी घर गएको छ हाम्रो, त्यहाँ माथि पानी लाउने जिम्मा दिएको थियो मलाई।
हजुर हजुर।
अब म जहिले पनि लगाइदिन्थेँ। अनि एक दिन के भयो अब कि बिहानै आएर ओ पानी लाउनु सक्दैन तँलाई जिम्मा दिए होइन भनेर त भनेर ल मैले यत्रो लाउँछु भनेर गए भए त्योसँग त्यसमा दुईवटा केटा थियो आएका, त्यो घुर्राएको थियो क्या।
ए हजुर
मैले घुरायो भए त अब त्यहाँ हाम्रोतिर पश्चिमतिर गर्दा अब यहाँ कति छन् कति छन् त्यहाँनिर हाम्रो कति थियो।
हजुर हजुर
अब मैले भने अब त्यो केटी मान्छे हो के बोल्ने, बोल्ने तरिका नै त क्या, त्यस्तो कस्तो पनि मुखमै गाली के नआएको कि आमामामा।
हजुर। अँ ए के अरे 2-3 दिन उठ्नै नसक्ने गरेर पुरा पड्काइदिनुपर्छ अनि ठिक हुन्छ।
अनि त होइन यी म त आफै भन्छु होइन, आमा कसम खाएर हाम्रोतिर झगडा भयो नि त्यस्तो गाली के आफ्नै भाइलाई ओइ राणा खाना खाने ल हेर्नु त्यहाँनिर भाइ पनि तपाईँ जत्रो रहेछ ठुलो छ होइन, उसले पनि यसो हेरिरहेको छ, लाज हुन्छ नि हाम्रो अगाडि त।
ए हो
हामी दुईजना छौँ पश्चिमका, अनि त्यो भर्खर आएको हो घरबेटी आउँदाखेरि झाडे जस्तो गर्ने, म सफा गर्छु म यस्तो गर्छु भने भन्ने भने क्या, यति बाटो भने आमामा त्यस्तो हो क्या।
हजुर। ए
बाटो भए आफ्नो ठाउँमा होला होइन त, अनि आफ्नो रुममा बस्ने होइन, कसैको बाउको होइन त्यहाँ होइन।
त्यो मान्छेको हात नपरेर हो क्या त्यो।
अस्ति अब त्यहाँ पसले अङ्कल त्यसको गाउँले हो क्या घरबेटी, उसले भनिरहेको थियो बाबु नबोल्नु नि त्यो त्यस्तै हो।
हजुर।
मैले पनि त्यस्तै कस्तो अरे होला, तपाईँसँग पो त्यस्तो होला, हामीसँग त हुँदैन नि त्यस्तो, के हामीलाई मुख छाड्ने हो।
अँ
अब एउटा त्यो साइडतिर बस्ने त त्यो पछि पनि हाम्रैतिर बोल्दैन कि केही बोल्दैन।
ए
अब यस्तो त नुहाउँदाखेरि होइन ढोका नाङ्गै नुहाउने, ती मुजी चाहिँ नुहाउँछ, फेरि यिनछन् त होइन ढाकी लगाएको छन् एउटै। मैले भने नि तपाईँको अहिले तपाईँ जाने भए तपाईँलाई म त्यहाँ रुममै देखाइदिन्छु ल। यो तपाईँको यो यसको चौगुना त्यत्रो बुच्चामा के हो अजिङ्गर जस्तो कि केटी बनी बनाएर।
हजुर। अजिङ्गर।
अनि त्योसँग एउटा अर्की छ होइन, ए मा अलि पनि रुचि नलाग्ने क्या त म त देख्ने पहिला भाइ भनेर बोल्थेँ होइन, अब त्यहाँ सबैसँग झगडा गर्छ क्या।
हजुर।
एउटा तामाङनी बहिनीसँग पनि गऱ्यो, म अस्ति तामाङनी बहिनी पड्काइदिन्छु त्यसलाई, मैले पनि पड्काइदियो। त्यसको बुढा यहाँ 3 नम्बर प्रदेशको मुख्यमन्त्रीको ऊ हो, के भन्छ सुरक्षा गार्ड के भन्छ नि, चौधरीको केटा हो।
ए
मुद्दा हाल्छौँ भन्दै मैले मुद्दा किन हान्ने, म यो फर्काउने हो सबै मिलेर यसलाई निकाल्ने हो।
अँ
अनि अस्ति घरबेटीलाई मैले भने यस्तो यस्तो भइरहेछ, नै बाबु मलाई सबै थाहा छ, अब एक्कासी त्यसलाई भएन, बिस्तारै बिस्तारै गर्छु। कति बाटो हो कि दाइ नुहाएको कि माजाला ग्यास एक वर्ष चल्छ भन्यो होइन, मैले सोचेँ कसरी चल्छ, अब इलेक्ट्रिक ल्याएको रहेछ भित्र, सिक्की लगाएको कतिखेर देख्दैन, पानी पनि रड हालिरहेको छ माजाला, पानी त्यही हालिरहेको छ।
ए त्यो हजुर। ए
रुम चाहिँ यस्तो बनाएको छ नि, चिकी चिकी काम आएको रुम चाहिँ चम्काएको छ। फेरि चाहिँ केटा मान्छे त होइन रियालिटीमा हुन्छ कि जोनी है, केटा उसको भाइ उसले भन्छ कि दाइ यस्तो यस्तो समस्या चाहिँ हुन्छ होइन, पटाउको काम गर्छ बिचरा दिनभरि राति आउँछ 10मा।
हजुर। ए हजुर।
उसलाई पनि गाली, औ लाइनमा बस्ने रहेछ त्यो, नबस भनेर रहेछ, तेरो बाउको घर हो मुजी मेरो लाइफ हो भन्ने मुजी भनेर क्या आफ्नो भाइलाई। ल
ए
त्यो मान्छेको फेला नपरेको रहेछ क्या दाइ।
मान्छे पड्का गाला फुट्ने गरेर हान्छ कुन चाहिँले अनि।
अब यस्तो पड्कायो भने होइन फेरि अब पुलिस पनि भन्छ मुजी बोल हामीलाई बोलाउने हो, हात किन उठाइस् भन्छ नि अब हो।
अँ अँ त्यो भएर।
त्यसको अब बानी बेहोरा त्यस्तो के त होइन, यस्तो रिस उठ्छ आजकल म देख्ने बित्तिकै।